मान्न आइगएछन्, आइगएछन् मेरा छोराको मान्न। फेरि मुवा यसले 10 लाख लिएछ, योपालि 10 लाख रुपियाँ लैजानु, मेरा छोराछोरी राम्रोसँग पालिदिनु होला, योपालि 10 लाख रुपियाँ लैजानु होला मुवा भन्दाखेरि मेरो चेतै भएन। मैले थाहै पाएन सर।
म मर्दैछु, मलाई मार्नको लागि यहाँ यो योजना बनिसक्यो, उसले थाहा पायो। अब थाहा पाइसकेपछि म मर्दछु, अब मलाई चाहिँ यस्तो यस्तो परिस्थिति चाहिँ बनिसक्यो, ल म चाहिँ सकिएँ है भनेर त्यतिकैमा मोबाइल स्विच अफ भएको छ। मोबाइल चाहिँ कब्जामा गएको छ। त्यतिखेरै फोन गर्दा गर्दै उसको मोबाइल कब्जा गरेर त्यसपछि फोनै नलाग्ने अवस्था सिर्जना गरिएको छ।
जाँदाखेरि बहिनी अब लुगा लगाउँदाखेरि मलाई यो सुहायो कि नै त्यो पनि भन्नुभयो। त्यो केटीले चाहिँ अघिल्लो दिन चाहिँ बोलाइ थिए 9 गते। अनि दाइ चाहिँ छोराले नजा भन्दाखेरि दाइ चाहिँ 10 गते जानुभयो। 10 बजे निस्किनु भयो त्यहाँदेखि। 10 बजेको मेरो गाडी छ जाने कन्ट्याक्ट गरेछु भन्नु लाग्नुभएको थियो दाइले।
लिनै जाने हिसाबले चाहिँ घरबाट हिँड्नुभयो।
लिनै जान्छु। त्यो केटीले चाहिँ गाली मात्र गर्थे, गाली चाहिँ दाइलाई गरिरहेको थिएँ। दाइले चाहिँ अब तँ विवाह नगर्ने भए पनि अनि मेरो चाहिँ पैसा खाइछे, जसरी भए पनि त्यसको घर गएर त्यसको ड्याडीको चाहिँ साइन हानेर म आउँछु।
यो लास हेर्दा, लासको प्रकृति हेर्दाखेरिमा यहाँ सापा थियो हजुरको, दुईवटा यस्तो सापा थियो। अनि यहाँ टाउकोमा चोट थियो। अनि यहाँदेखि तल केही थिएन हजुरको, कपडा थिएन, कपडा थिएन, तलतिर चोट पनि धेरै थिएन, चोट पनि थिएन।
कपडै थिएन।
जति थियो चोट माथितिर यहीँ टाउकामा यहाँ त ठुलो चोट थियो हजुरको, यस्तो किसिमको चोट थियो त्यहाँ।
सुरेन्द्र सबैभन्दा राम्रो मान्छे थियो, कसैको कुरा पनि नलाउने। अनि गोठाला जाँदा हामी सँगै जान्थ्यौँ, कति मिलनसार थियो, जा त त्यहाँ जा भनेको ठाउँ त्यो पुगेरै आउँथ्यो, कहिले पनि त्यस्ता काम गर्थेन क्या त्यसले। अनि गोठाला जाँदा खेल्दा जुवा त मान्छे अरू यहाँ गाउँका केटाहरू आवारा छन् होइन, त्यो थिएन, कसैमाथि पनि त्यस्तो गर्थेन, जसले जे भने पनि विश्वास गर्थ्यो, यस्तो यो हाम्रो मान्छे हो त्यो। अनि जुवा त खान्थेन त्यसले, कुनै चिज पनि त्यस्ता छुन्थेन, गुटखा पनि छुन्थेन।
जुवा तास जाँच रक्सी
एउटी महिलाले त्यत्रो युवालाई जान त्यो ढाल्न र मार्न सक्ने स्थिति त्यहाँ देखिँदैन। त्यसकारण धेरै जमात र धेरै किसिमका मान्छेहरू आएर छोरा चाहिँ सुरेन्द्रलाई मारेको नै हो। तर ती कसुराला मान्छे नेपाल सरकारले, नेपाल प्रहरीले त्यो जसरी हुन्छ, त्यो आकाश होस् पाताल होस्, त्यो चाहिँ खोजेर त्यहाँ कटघेरामा उभ्याउनै पर्छ।
दर्शक महानुभावहरू, 33 महिना मलेसियामा दुःख गरेर छोराछोरीको स्याहार सुसार गर्न गाउँ फर्किएका सुरेन्द्रको अन्तत घर नपुग्दै बाटैमा विवश तरिकाले छेद विच्छेद अवस्थामा हत्या भएको छ। यति बेला हामी दैलेखको चामुण्डा बिद्रासैनी नगरपालिका वडा नम्बर 6 मा आएका छौँ। यो घरमा दर्शक महानुभावहरू अत्यन्तै अप्रिय घटना घटेको छ। उनी मलेसियामा दुःख गर्दै थिए, तर यता उनकी श्रीमती अर्कैसँग बिहे गरिसकेपछि 3जना छोराछोरी बिचल्ली अवस्थामा रहेका थिए। उनलाई स्याहार सुसार गर्नका लागि सुरेन्द्र मलेसियाको बसाइ छोडेर घर फर्किँदै थिए, तर बीच बाटोमै उनले प्राण त्याग गर्नु पर्यो। दर्शक महानुभावहरू, हामीले सुनेका छौँ कि उनी विदेश हुँदाखेरि आफ्नो श्रीमती अर्कैसँग गइसकेपछि उनी एक प्रेम सम्बन्धमा परेका थिए। प्रेम सम्बन्ध निकै लामो भइरहेको थियो, विवाहसम्म गर्ने एउटा निर्णयमा पुगिसकेका थिए। प्रेमिका भनिने एक युवतीले आफू अविवाहित रहेको पनि जानकारी गराउँछिन्। सुरेन्द्रलाई आफ्नो जालमा फसाउँछिन्, पैसाहरू धेरै लिन्छिन् उनले सुरेन्द्रबाट। मेरा छोराछोरीलाई हेरचाह गर्लिन्, कोही न कोही त चाहिन्छ भनेर उनी नयाँ जीवन सुरुवात गर्न चाहन्थे। तर तिनै प्रेमिकाले सुरेन्द्रलाई योजनाबद्ध तरिकाले मारेको भनेर यति बेला घर पक्षले भनिरहनु भएको छ। यति बेला उनी युवतीलाई अथवा उनी प्रेमिकालाई प्रहरीले गिरफ्तार गरेर अनुसन्धानको काम अगाडि बढाइसकेको छ।
दर्शकवृन्द, यिनै सन्तान जो चाहिँ अहिले आमाको काखमा बसिरहेका तीनजना बालकलाई हेर्नुहोस् त, यिनै बालक हुन् जो चाहिँ सुरेन्द्रको सन्तान। यिनै सन्तानको लागि सुख खोज्न 33 महिनासम्म मलेसियामा रहेका सुरेन्द्र अन्तत घर फर्किने क्रममा उनी घरै फर्किन नपाएर मृत अवस्थामा फेला परे। आज यति बेला हामी दैलेखबाट निकै दुःखद घटना लिएर आएका छौँ। जेठो छोरा गुमाउनु भएको छ आमा, होइन? 9-9 महिना काखमा हुर्काउनु, के अरे एउटा चाहिँ पेटमा राख्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, तर आज गुमाउनुको पीडा पनि छ भनौँ। अन्तिम पटक कतिखेर छोरासँग कुरा भएको थियो?
पटक पटकमा होइरहन्थ्यो छोरा।
हुन्थ्यो है?
त्यही दिन त कैयौँ भयो। हँडेको हँडै दैलेख सुर्खेतबाट घर आउने बेला मुवा म अब जान लागेँ दैलेख भन्यो। त्यहाँबाट तल बस पार्क गयो, मुवा अब बस उनी चढ्यो म दैलेखका भन्यो। त्यहाँपछि म अब हन्ड लागेँ, अब चिन्ता नमाने मुवा भन्यो। त्यहाँबाट म गुराउँसे पुगेँ मुवा भन्यो। त्यहाँबाट म यहाँबाट मान्छे ल्याइकन आउँ कि त बा, यहाँबाट दुईजना मान्छे पठाउँ कि त भने। नाइ नाइ मुवा, यहाँबाट पठाउनु पर्दैन, म आफै आइजान्छु, के पठाउनु पर्यो त्यहाँबाट मान्छे भन्यो। त्यसो भने आफ्नो जा त भने। दैलेख पुगेँ मुवा भन्यो। दैलेख पुगेँ, अब यहाँ गाडीको व्यवस्थाहरू भने हन्डे जाने रहन्छ गाडी त्यहीँ। अब पैदल आ भन्न लागे तिनीहरू फोन गरिकन पैदल हिँड्नुपर्छ, त्यहाँबाट गाडी आउँदैनन् भन्न लागे, पैदल आ भन्न लागे भन्यो। आज त्यहीँ दैलेखै बस, तिनीहरूको वातावरण बुझेर दैलेखै बस कि यहाँबाट म मान्छे ल्याइ आउँछु भोलि जालाई, नजा भने। नाइ तम्रा भन्दा बढी अद्दा छन् मलाई माया, सालो अद्दो छ, सालाकी श्रीमती अद्दी छ मलाई, मम्मी अद्दी छन्, सौरा अद्दा सब अद्दा छन् भन्यो। मकन फोन तम्रा भन्दा बढी माया अद्दा छन् मलाई, तम के चाहियो आमा बा भन्यो। त्यहाँबाट अनि हँडे आ भन्ने छ, हँड भन्ने छ भन्यो। जा त भने अनि मैले म के भनौँ त, भन्नासम्म भनिसकेँ, के भनौँ त्यहाँसम्म। गयो अझ तली म मुवा यहाँ जङ्गलमा आएँ, मुथि दैलेखको बजार रह्यो, तली जङ्गलमा हन्डो छु म भनिकन भन्यो। जा त कहाँसम्म आउला भनेको छ त, कतासम्म आउने भेटाइया छैन कि अझसम्म, आया छैनन् कि साथ लिन भने। नाइ आया छैनन्, आउँछु भन्ना छन् भन्यो। आउँछु भन्ना छन् भने जा त भने अझ फोन राखेँ म, अझै घाँस काट्न लागेँ। म त आफ्नै घाँस काट्न लागेको छु, त्यो मोबाइल बेडेकै छु मैले। त्यहाँपछि गयो। त्यहाँपछि त बेलुका टाइममा त खाना मैले पनि बनाएँ, त्यो फोन अद्दैछ, म अद्दैछु, हिँडेको छु म, 2 घन्टा बाटो रहेछ, तली खोला रहेछ कहाँ कहाँ भन्यो।